साइली बुढीको बच्चाको फोटो त्यो भिडियोहरू सबै माया गरेको सबै हेरेछ हैन। अनि मेरो बाबु ज्वरो आएर बिरामी नै भयो क्या। मलाई यस्तो नदेखाउनु, हामीलाई चाहिँ यस्तो हेला गर्ने हैन, उनीहरूलाई चाहिँ। फेरि आयो तिमीसँग बिछोडको घडी, आफ्नो भन्दा पनि धेरै तिम्रै माया बढी। कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ। हाम्रो बारेमा केही पनि सोध्नु भएन, तर उहाँलाई मैले धेरै गरेँ होइन। मैले बाहिर हुँदा पनि उहाँलाई पैसा पठाएँ, धेरै पैसा पठाएँ। अनि गाउँमा आउँदा पनि उहाँ भागेर हिँड्नुहुन्थ्यो होइन, होटेल डुबाउनु भएछ। मैले आएर होटेल पनि सबै त्यो पैसाहरू खर्च गरेर उहाँको होटेलहरू सच्याएर ल्याएर, अनि घरमा भएको मेरो जे जति भएको सुनहरू पनि त्यसरी लानुभयो। उहाँलाई जे मनपर्छ मेरो घरको सबै थोक मनपर्छ, तर म चाहिँ मन नपरेको अवस्था अब उहाँको रोजी छाडी भएको भएर होला। हिजो वर्षमा 6 महिनामा एक जोर चप्पल एक जोर कपडा फेरिदिएको भए म आज आफ्नो खुट्टामा उभिने थिइनँ होला सायद। उहाँकै अब दबाईमा हेपाइमा चेपाइमा बस्नु पर्थ्यो। आज चाहिँ मलाई त्यो चाहिँ छैन। आएको म त मायाको गाउँमा, बेतको लौरी टेकेर ठाउँ ठाउँमा, मायालुको सहरमा मेरो गाउँमा घर छ। म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने उहाँको बच्चा हो होइन, उहाँको बच्चा पालेर बसेको छु नि त म, मेरो मात्रै बच्चा त होइन नि, उहाँले हेर्नुपर्ने हो नि होइन। उहाँले नहेरिदिएपछि सधैँभरि म त एकनास हुँदिनँ। मलाई कुनै दिन आपत परेर फोन गर्दा पनि फोन नउठाउने।
नमस्कार, तपाईँ यति बेला चापी अनलाइन टिभीबाट हामीलाई हेर्दै हुनुहुन्छ। साथमा म छु भूपेन्द्र राणा। विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्दै यहाँहरू समक्ष उपस्थित भइराखेको छु। आज पनि नयाँ भिडियोको साथमा, अलिकति पृथक भिडियोको साथमा तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। यहाँले थोरै हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। यहाँहरूका लागि एकदमै सुरिलो आवाज भएकी गायिका मैले तपाईँहरूमाझ लिएर आएको छु।
कसले भन्यो पश्चिमबाट घाम
उहाँसँग कति पनि ढिला नगरेर कुराकानीतर्फ लाग्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सम्बन्धी कुनै जिज्ञासा भए कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै लाग्छु कुराकानीतर्फ। दिदी नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
हजुर नमस्ते, सन्चै छु।
अनि गीत त एकदमै मिठो गाउनु हुँदो रहेछ। मलाई एकदमै तपाईँको स्वरले मन छोएर छोटो कुराकानी गरौँ भनेर यो टाइम मागेँ। यसरी बोलिरहँदाखेरि कस्तो लागिरहेको छ?
अब हजुरहरूको माझमा आउनु पाएको छु, खुसी लागेको छ। इन्टरभ्यू पहिलो इन्टरभ्यू हो मेरो। तपाईँहरूले अब राम्रो स्वर भनेर तारिफ गरिदिनुहुन्छ, अब राम्रो नराम्रो त तपाईँहरूले कसरी लिनुहुन्छ, मलाई चाहिँ खासै त्यस्तो जस्तो त लाग्दैन।
हुन त अब जस्तै मलाई मन छोएर मलाई चाहिँ मन पर्यो होला होइन, मैले मन परेर दर्शक समक्ष ल्याउँदैछु, भोलि दर्शकहरूले पनि मन पराइदिनु हुनेछ। यो उमेरमा आएर पनि यति मिठो गाउनु हुँदो रहेछ, झन् त्यो अलिकति वयसको बेला, त्यति बेला त झन् राम्रो अझ झन् बबाल गाउनुहुन्थ्यो होला है।
अब त्यति बेला त्यही हो, बिहेतिर यस्तो वर्तमानतिर होइन, अब यस्तै त्यतातिर यसो गाइन्थ्यो थोरै थोरै बच्चा बेलामा। अब
गाउँघरमा हुने त्यो बेलामा हुने रोदी सोधी आदि इत्यादि कुराहरू हुन्थ्यो होला। विशेष यहाँको गाउँ कहाँ, त्यहाँबाट जाऊँ न पहिला सुरुमा।
मेरो माइती सिन्धुपाल्चोक हो।
सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोकतिर त्यो बेलामा कतिको गीत गाउनुहुन्थ्यो?
गीत त अब त्यही हो, बच्चा बेलामा अलि त्यस्तै गाइन्थ्यो र त्यतिर त्यही भनिहालेँ हजुरलाई। अब अरू अन्त त काहीँ पनि गएर गाइन्न थियो।
यति मिठो स्वर छ, यति मिठो स्वर हुँदाहुँदै पनि मैले अब केही गर्छु, म गीत गाएर अगाडि बढ्छु भन्ने लाग्थ्यो कि लाग्दैन थियो त्यो बेलामा?
मलाई त्यस्तो केही नै थाहै थिएन। म पनि अब मन मारिसकेको थिएँ मैले। पहिला पहिला चाहिँ अब केही गर्नु थियो होला भन्ने सोच आउँथ्यो। जति अब पछि पछि हुँदै गयो आफ्नो अब घर व्यवहार पनि सम्हाल्न पर्ने भयो होइन। त्यो भएको कारणले चाहिँ मैले अब यस्तो सोच राखेको थिइनँ पनि। पछि लास्टमा चाहिँ यो अनलाइन रोदीको कारणले गर्दाखेरि चाहिँ फेरि इच्छा जाग्यो, गाउन सक्छु कि क्या हो, केही गर्न सक्छु कि भन्ने चाहिँ इच्छा जागेको भएर चाहिँ फेरि यतातिर अलि सुरु गरेको छु।
भनेपछि आजभोलि पनि अनलाइन दोहोरीहरूमा गाउने गर्नुहुन्छ?
हजुर, म अनलाइन रोदीघरमा गाउने गर्छु, त्यही भएर पनि आजभोलि चाहिँ यता।
त्यही त लाइभ दोहोरी पनि गर्नु भएको रहेछ योभन्दा अगाडि है। त्यही लाइभ दोहोरी सुनेर नै म एकदम तपाईँको आवाजको एकदम फ्यान भएको। ठिक छ, मैले यति तारिफ गरिरहँदाखेरि हाम्रो दर्शकहरू पनि अलिकति आतुर अवस्थामा हुनुहुन्छ होला। एउटा गीत सुन्छौँ यहाँको, त्यस पछाडि हामी अन्य कुराकानी जोडौँला। कुन गीत सुन्छौँ यति बेला?
कसले भन्छ पश्चिमबाट घाम लाउँछ भन्ने भाकामा एउटा गीत सुन्नुहुन्छ।
ठिक छ, ल यो पछिल्लो समय अलि निकै सर्वाधिक चर्चामा रहेको गीत पनि हो। यति बेला यो गीत यहाँको आवाजमा स्वीकार्नुहोला।
फेरि आयो तिमीसँग बिछोडको घडी, आफ्नो भन्दा पनि धेरै तिम्रै माया बढी। कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ। अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ।
निकै मिठो गीत तिमीले छोडेपछि रुन काम लाउँछ। मिठो गीत यति बेला हामीले प्रस्तुत गऱ्यौँ, हाम्रो दर्शकहरूले पनि सुन्नु भएको होला। रुन काम लाउँछ भन्दा भन्दै हाम्रो यो प्रकृति पनि रोए जस्तो छ, पानी परिराखेको छ, तर पनि हामी यहाँहरू समक्ष केही कुराकानीहरू अझै पनि जोड्नेछौँ। यो त भर्खरै भर्खरै निस्केको गीत भयो, यहाँले सुन्नुभएको रहेछ। योभन्दा अगाडि तपाईँ जो सिन्धुपाल्चोकमा जन्मिनुभयो, बालापन त्यतैतिर बित्यो, त्यो बेलामा गाउँघरमा कस्तो खालको गीतहरू चल्थ्यो तपाईँको पालामा?
हाम्रो गाउँमा त अब त्यस्तो पहिला पहिला त्यो चमेली के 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 भन्ने भएकोहरू त्यस्तो पहिला पहिला त्यो बाँझो खेतमा त्यस्तो छड्के सलाम छ भन्ने होइन, त्यस्तो त्यस्तो चल्थ्यो बच्चा बच्चा बेलामा त। अब पछि त कति कति अब के के आयो आयो, अब सुन्ने मौकै पाइएन।
यहाँले दोहोरीहरू कति हो गाउनुहुन्थ्यो? गाउँमा दोहोरीहरू गाउने चलन थियो कि थिएन त्यतातिर?
दोहोरी गाउने भन्दा पनि त्यही हो, रतेलीमा दोहोरी पर्थ्यो, पूजाहरूमा दोहोरी पर्थ्यो, त्यति हो सर, अरू त केही पनि होइन।
हजुर हजुर, गाउँमा दोहोरी गाएर नै हिँड्नुहुन्थ्यो।
अब बोलाउन आउनुहुन्थ्यो, आएपछि जानुपर्ने हुन्थ्यो।
यो दोहोरी गाउँदा गाउँदै जब यो अगाडिको गीतहरू त्यतिखेला त्यो बेलामा रेडियोहरूबाट गीत बज्थ्यो होला, टिभीहरूमा गीतहरू बज्थ्यो होला, सबैभन्दा बढी यहाँले कसको गीतहरू सुन्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो त्यो बेला?
त्यो बेला हेर्ने त जमानै थिएन सर, यसो सुन्ने हो रेडियोमा।
हजुर,
अब सुनेपछि अब कसले गायो भन्दा नि के भन्दा त्यसको हामीलाई कुनै महत्त्व हुँदैन थियो। हामी चाहिँ गीत चाहिँ सुन्नेतिर चाहिँ तरहरमा लाग्थ्यौँ के। अब यो भएको हामीलाई आउँछ कि आउँदैन होला, कसरी सिक्ने होला, काहीँ काहीँ पूजामा जाँदाखेरि गाउनुहुन्छ, बिहेमा जाँदा गाउनुहुन्छ भन्ने सोच आउँथ्यो। तर कसले गायो, कसले राम्रो गाउँछ, कसले नराम्रो गाउँछ भन्दा नि त्यो चाहिँ हामीले त्यो उनी गर्दैनथ्यौँ कि, अब वास्तै गर्दैनथ्यौँ,
भनेपछि त्यो बेलामा अहिलेको जस्तो हेर्ने सिस्टम थिएन?
थिएन, सुन्ने मात्रै हो। त्यो हुन्छ नि एफएममा बज्थ्यो नि त 10 बजे, हो ती गीतहरू मात्रै सुन्ने
हजुर, ए 10 बजे नै बज्थ्यो?
10 बजे, अनि बिहान 5:30 4 बजे त्यस्तो बज्थ्यो क्या राति।
हजुर,
अनि त्यो सुन्नुको लागि हामी बिउजेर बस्थ्यौँ।
ए भनेपछि त्यो 10 बजे बज्ने गीत सुन्नकै लागि भए पनि हरेक कामहरू छोडेर रेडियोको अगाडि बस्नुहुन्थ्यो यहाँ?
यति बेला चाहिँ त्यो गीत आउँछ भनेर त्यो हामी चाहिँ कुर्ने क्या। अब
ए भनेपछि त्यही गीत बजोस् भन्ने तपाईँको इच्छा हुन्थ्यो, जुन आफूलाई मन परेको हुन्छ त्यो गीत
मनपर्ने त होइन, हरेक कलाकारहरूको आउँथ्यो त्यहाँ सबै गीतहरू, अनि त्यही भएर।
ए त्यो सुन्नलाई त्यसरी बस्नुहुन्थ्यो। अनि त्यो जमानाबाट अहिले तपाईँ यो जमानामा आइपुग्नुभयो होइन, त्यो बेलाको सिस्टम र अहिलेको सिस्टम कस्तो लाग्छ? अहिले त तपाईँ हेर्ने मात्रै होइन, हरेक कुराहरू सुन्ने भन्दा पनि अहिले त बढी हेर्ने चलन हुन्छ, कस्तो लाग्छ? पहिल्यैकै दिनहरू राम्रो जस्तो लाग्छ कि आजभोलिको जस्तो राम्रो?
अहिले त स्वर्गै छ नि सर, जे जस्तो भयो भने मिठाई खाइया छ, राम्रै लागिया छ होइन, सुन्न पाएको छ, यसो अब युट्युबतिर पनि देखिन पाएको छ होइन, इन्टरभ्यूतिर पनि यसो गर्नै पाएको छ।
हजुर,
त्यति बेला के थियो भन्नु त हाम्रो
भनेपछि यो त्यो बेलामा तपाईँलाई म गायिका बन्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
मन त लाग्थ्यो, अब हामीलाई कसले ठाउँमा पुर्याउने। अहिले पो कुना कन्दारामा गएर कहाँ छन् गायिका, कसले गाउँछ, कसको स्वर मिठो छ। त्यति बेला त मैले गाएको भए त सायद राजु परियार दाई सँगसँगै पुग्थेँ होला म,
भनेपछि यो यसरी मेरो गीत पनि रेडियोमा बज्दै हुन्थ्यो भन्ने इच्छा चाहिँ लाग्थ्यो?
इच्छा लाग्थ्यो। अब त्यति बेला पैसाको सर्टेज होइन, त्यति बेला त पैसा लाउनु पर्थ्यो नि त एल्बम निकाल्नलाई। अहिले जस्तो त अब अहिले त तपाईँहरूले इन्टरभ्यू दिनुहुन्छ, लगेर सुनाइदिनुहुन्छ, ल ठिक छ, ल उहाँ त आएर गाउन सक्नुहुन्छ भनेर अनुमति दिनुहुन्छ नि त। त्यति बेला त त्यस्तो थिएन, अनि कसरी अघि बढ्न सकिन्छ?
है अब लगभग आज हामीले यो कुराकानी गर्दैछौँ, पहिलो कुराकानी हो। यहाँको स्वरको त मैले तारिफ गरिराखेको नै छु नि। अब के छ, अब यहाँले त्यो बेलामा म गर्न सकिएन, अब चाहिँ गर्नुपर्छ कि केही गीतहरू हाम्रो दर्शकहरूको लागि लिएर आउन सक्छु कि भन्ने अथवा लिएर आउने प्लान के छ यहाँको?
अब अहिले चाहिँ यसपालि सर मैले आफ्नै नयाँ युट्युब च्यानल खोलेको छ। अनि एक दिन यो 2 हप्ता अगाडि कार्यक्रम पनि राखेको थिएँ, अनि 8वटा गीत गाएर राखेको छ, 2टा चाहिँ हालिसकेको अवस्था भन्नुपर्छ, अब 6वटा बाँकी छ। अब के कस्तो हुन्छ अब दर्शकहरूले सल्लाह सुझाव दिनुपर्ने हुन्छ, किनभने म पनि फर्स्टचोटि हो, म आफैले गाएको गीत पनि सायद बिग्रेको होला कतै। अब म त वरिष्ठ कलाकार त परिनँ होइन, अब पहिलाको सिकारु हो। जस्तो जे भए पनि माया गरिदिनु होला सबैले, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
त्यति बेला मैले यहाँले गाइरहँदाखेरि सुनेको गीत मलाई एकदम असाध्यै मन परिरहेको थियो। त्यति बेला दोहोरीमा हाम्रो सुमन परियारसँग पछिल्लो समय लाइभ दोहोरीमा एकदमै बिजी रहने व्यस्त कलाकार, अग्रज कलाकार हाम्रो सुमन परियारसँग गाइराखेको गीत मलाई पनि लैजाउन लाहुर समथिङ यस्तै यस्तै टाइपको गीत थियो नि हजुरले गाउनुभएको। त्यो गीत अहिले एक टुक्का गाउन मिल्छ?
हस्।
ओके, हाम्रो दर्शकहरूको लागि सोही गीत सुनाइदिनु न।
हे आएको म त हिजाको गुणाले, हिजाको गुणाले, ज्यानले निम्तो पठाएको हुनाले, पूर्णिमाको जुनेली रातैमा, लाउरे जोबान अर्कैको हातैमा, सँगै बस्न पाइएन साथैमा। ए लाउरे जोबान अर्कैको हातैमा, सँगै बस्न पाइएन साथैमा।
तपाईँको आवाज जति सुन्यो त्यति सुनिरहँ जस्तो लाग्छ मलाई चाहिँ। सायद हाम्रो दर्शकहरूलाई पनि त्यो कौशलता हुनसक्छ। यहाँको अहिले जुन गीत यहाँले गाउनुभयो त्यो गीत दोहोरी, लाइभ दोहोरीमा रेकर्ड भएको छ हाम्रो सुमन परियारसँग गाएको, त्यो आउने तयारीमा छ। कहिलेसम्म आउँछ थोरै हाम्रो दर्शकहरूलाई पनि भनिदिनु न यो विषयमा।
त्यो चाहिँ सर अब यस्तो हुन्छ, त्यो चाहिँ लास्टमा मेरो चाहिँ अब अलिक कस्तो छ भनेर होइन डर लागिरहेछ, त्यही भएर त्यो चाहिँ लास्टमा हाल्ने भनेर।
किन डराउनु भएको त नि, अब गाइसक्यो।
त्योभन्दा पनि अगाडि नै अब यसो भ्यू स्यु जाने खालको हालौँ होइन, त्यो न
ए भनेपछि आफूले गाएको अलिक भ्यू जाँदैन कि भन्ने तपाईँलाई डर छ?
डर लाग्यो। हजुर, त्यही भएर लास्टमा हाल्नु पर्यो त्यसलाई चाहिँ, जस्तो हुन्छ हुन्छ, जे भयो नि लास्टमा हुन्छ भनेर हाल्नु त हाल्ने नै हो।
डराउनु पर्दैन। ए ल ठिक छ, हामीले यो गीत पनि लाइभ दोहोरीमा रेकर्ड भएको छ, हाम्रो दर्शकहरूले सुन्न पाउनुहुनेछ। अब थोरै अर्को प्रसङ्गतिर जोड्यौँ। यहाँलाई जति पनि अहिले गीतहरू गाउने हाम्रो अग्रज अग्रज कलाकार हुनुहुन्छ नि, यहाँलाई सबैभन्दा मनपर्ने कलाकार को?
मलाई त मनपर्ने कलाकार भनेको धेरै नजिकबाट हेर्ने भनेको चाहिँ राजु परियार दाई।
राजु परियार दाइ एकदम मनपर्छ, उहाँले गाएका गीतहरू मनपर्छन्।
हजुर।
ठिक छ, यो कुराकानी रहिहाल्यो। यसरी तपाईँले अनलाइनमा म प्राय बढी दोहोरी गाउँछु, अनलाइनबाटै बढी प्रभावित भएको भन्ने कुरा गर्नुभयो नि। अनलाइनमा दोहोरी गाइरहँदाखेरि यहाँ त अब फ्यामिली भएको मान्छे, बालबच्चा, आफ्नो श्रीमान सबै कुरा छ होला, हुनुहुन्छ होला, के भन्नुहुन्छ उहाँले, त कति गीत गाइरह भन्ने टाइपको कुराकानी गर्नुहुन्न कहिलेकाहीँ?
यो चाहिँ यस्तो हुन्छ, बच्चाहरू चाहिँ कहिलेकाहीँ रिसाउँछ, तपाईँ खालि गीत गाइरहने मम्मी भनेर कराउँछन्, हामीलाई सुत्न पनि दिनु भएन भनेर कराउँछन् बच्चाहरूले चाहिँ। अब बच्चाहरूको बाबा चाहिँ हामीसँग रहनु हुनुहुन्न, त्यही भएर मलाई त्यो कुनै टेन्सन छैन।
कहाँ हुनुहुन्छ?
उहाँ अर्कै घरबार जोडेर बस्नु भएको छ।
अर्कै घरबार जोडेर बस्नु भएको छ भन्दा नि एकदम खुसीसँग भन्नुहुन्छ, के हो कुरा?
म खुसीले भनिदिन्छु, किनभने धेरै वर्ष भयो नि त।
कति वर्ष भयो?
म लगभग अहिले छोरी, मेरो बिहे भएको 19 वर्ष भयो, मेरो छोरी 18 वर्ष भयो। आजसम्म चाहिँ अब मलाई त्यो अब कुनै मतलबै भएन कि। अब
कति वर्ष भयो तपाईँको त्यस्तो छुट्टा छुट्टै बस्न लागेको?
मैले भनिहालेँ, म 18 वर्ष भइसक्यो म छुटेर।
18 वर्ष भइसक्यो।
हजुर, अब सत्य कुरा भन्नुपर्छ होइन, मलाई त्यस्तो झुट बोल्न पनि आउँदैन। अब मेरो मान्छे राम्रो हो, यस्तो हो, मैले साथ सपोर्ट पाएको छु म भन्दिनँ। अहिलेसम्म सङ्घर्ष गरेर छोरी 18 वर्षको भयो अनि बाबु अहिले 6 पुगेर 7 लाग्यो। आजसम्म चाहिँ म आफ्नै कमाइमा रमाएको छु। भोको भए नि नाङ्गो भए पनि जुन हालतमा जस्तो हालतमा पनि कहिले पनि हार खाइनँ र मलाई कसैको साथ सपोर्ट पनि छैन सर है।
भनेपछि यो हुन्छ नि, अब मैले अब खासै यो कुराहरू कोट्याउन मिल्ला नमिल्ला होइन, त्यो आफ्नो ठाउँमा रह्यो। अब मिठो गाउनुहुन्छ, पहिल्यैदेखि गाउँथेँ भन्नुहुन्छ, प्रायः गाउने मान्छेहरूलाई अलिकति त्यसै त्यसै किसिमको व्यवहार हो कि जस्तो पनि भन्नुहुन्छ। हाम्रो सब जति पनि मैले कुराकानी गरेको कलाकार हुनुहुन्छ, प्रायः कलाकारहरूले फ्यामिलीबाट सपोर्ट हुँदैन नगा भन्ने यस्तो टाइपको दबाबहरू आउँछ भन्ने कुराहरू गर्नुहुन्छ। सायद त्यस्तै त्यस्तै कारणले यस्तो भएको हो।
होइन सर, मेरो चाहिँ बच्चा छोरी पेटमा हुँदाखेरिदेखिकै छुटेको हो। मैले नानी चाहिँ घरमा जन्माएको हो। त्यसपछि मैले बच्चा 3 वर्षको भएपछि घरमै छोडेर चाहिँ म परदेशिनी बाध्यता भयो। मेरो दुथानी नानी 3 वर्षको छोडेर म लेब लाइनतिर लागेँ। उहाँले श्रीमती घरमा भित्र्याउनु भयो, छोरा जन्माएको रहेछ। अनि म लेब लाइन गएपछि उहाँले ल्याउनु भयो। अब मेरो त कुनै पनि अब यताउति दायाँ बायाँ म त फर्किन नसक्ने थिएँ, अर्काको ठाउँ पुगिसकेको मान्छे, मेरो केही पनि लागेन। 3 वर्षपछि आउँदाखेरि त अब मलाई छुट्टै भइसक्यो होइन। अब उहाँले त्यस्तो गरिसकेपछि म पनि किन त नि अब उहाँ
भने बिहे भएर सम्बन्ध राम्रो हुँदा हुँदै तपाईँ बाहिर जानुभयो।
त्योभन्दा पनि अब पहिलाको आर्थिक स्थिति त्यस्तै थियो होइन। अब बाहिर गएर केही कमाउन सक्यो भनेदेखि नेपालमा आएर केही गर्न सकिन्छ।
यो भने मैले भन्न खोजेको चाहिँ तपाईँ बिहे गर्नुभयो, बिहे गरेर सम्बन्ध एकदम राम्रै थियो, आफ्नै श्रीमानको लागि आफ्नै बच्चा बच्चीको लागि भनेर विदेश जानुभयो। गएको बेलामा श्रीमानले अर्कै लिएर जानुभएको, अर्कै बिहे गर्नुभएको।
हजुर, मेरो चाहिँ अब त्यो सोच थियो हजुरले भने जस्तै होइन, मेरो परिवारको लागि हो, मेरो नानी छ, मेरो श्रीमान हुनुहुन्छ भनेरै मैले चाहिँ आधी उमेरै गयो मेरो चाहिँ परदेशमै, उहाँहरूकै लागि के गर्छु भनेर। तर उहाँको चाहिँ सोच त्यस्तो रहेन रहेछ। उहाँको चाहिँ अरूसँगै रमाउने, अरू नै श्रीमती ल्याएर राख्ने सोच रहेछ। अब अरूको उहाँको मनमा म पस्न सकिनँ र हामी सँगै पनि भएनौँ पनि धेरै। अब धेरै वर्ष म 8-9 वर्षै बाहिर भएँ। त्यो भएको कारणले पनि सायद यस्तो भएको होला। अनि मलाई त्यो केही जस्तो लाग्दैन। कहिलेकाहीँ बच्चाहरूले मम्मी हाम्रो बाबा चाहिँ किन नआउनु भएको, हामी त कहिले पनि एकै ठाउँमा बसेर खान नपाइने, हाम्रो बाबाले किन माया नगर्नु भएको भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मन साह्रै दुख्छ होइन।
भनेपछि आजभोलि पनि मेरो छोरी कस्तो छ के छ भनेर कहिले सोध्ने खोज्ने गर्नुहुन्न?
सोध्नुहुन्न। मेरो नानीलाई अब त्यस्तै 5-6 वर्ष भएपछि चाहिँ अलि छोरी जस्तो गरेर बोलाउने, अनि अलि ठुलो भएपछि चाहिँ चाडबाडमा बोलाउनुहुन्छ अरे उहाँ छोरीले नै भन्छ। तर छोरालाई चाहिँ छोरा जन्मिने बेला चाहिँ हस्पिटलको बेडमै छोडेर हिँड्नु भएको उहाँले।
तपाईँको छ नि यो उसमा मैले अगाडि पनि भनिहालेँ, अब श्रीमान छोराछोरीकै लागि भनेर तपाईँ एउटा आफ्नो जन्मभूमिलाई छोडेर कर्मभूमिको लागि एउटा विदेशिनु पर्यो, त्यो तपाईँको बाध्यता। उहाँ विदेश गएर पनि श्रीमानले यसरी धोका दिएको खबर, अर्कै लिएको खबर सुन्दाखेरि कस्तो महसुस हुन्छ? त्यो पललाई कसरी स्मरण गर्नुहुन्छ यहाँले?
त्यो त सोच्नै सकिँदैन। कसको श्रीमतीले आफ्नो बुढा बिग्रेर हिँड्योस्, उसको लागि ज्यान दिँदा उसले चाहिँ अरू बाहिर लिएर हिँड्योस्, आफ्नो बच्चाहरूलाई हेला गरोस्, त्यो त कसैको श्रीमतीले पनि सोच्न पनि सक्दैन।
तपाईँ बाहिर गइरहँदाखेरि श्रीमानले होइन बुढी त नजा, बरु मै जान्छु, त घरमा बस भनेर यस्तो कुराहरू गर्नु भएन?
त्यस्तो त उहाँको सोचै छैन। उहाँलाई यहाँनिर आनन्दले अब छानी रोजी रोजी हिँड्नु पाउनु भएको छ, त्यो कमाउनुतिर किन लाग्नु पर्यो? अब हाम्रो पो त्यस्तो मन थिएन पो, हामी मिहिनेत गर्न गयौँ त होइन।
ए
यहाँ बसेर केही गर्न सकेन, उहाँ भए केही गरेर बचत गरेर नेपालमा आफ्नै ठाउँमा आएर केही गर्न सकिन्छ कि भन्ने सोच राख्यो। तर उहाँको त त्यस्तो सोच रहेन रहेछ। त्यो त मेरो कमजोरी होइन।
ठिक छ। यति बेला अहिले उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँको लागि?
उहाँलाई बधाई छ। उहाँको अब थोरै तिनै पनि श्रीमती हुनुहुन्न, 2-3 जना कतिजना हुनुहुन्छ, सबैको बच्चा हुनुहुन्छ छ क्यार। अब मैले चाहिँ खासमा चाहिँ भेटघाट अब हाम्रो छैन पनि, अहिले पनि पहिला पहिला चाहिँ अलिअलि भेटघाट थियो, भए पनि राम्रो कुरा हुन्न थियो। अहिले चाहिँ नभेटेको पनि 3 वर्ष भयो। मेरो बाबुले मेरो बाबा कुन हो भनेर पनि चिन्दैन। अनि कहिलेकाहीँ बाबा मलाई भेट्न नआउने भन्दाखेरि नि म आउँछु आउँछु भन्दै झुट बोल्दै बस्नुहुन्छ।
तपाईँ कुरा सम्पर्कमै नरहेको कति 3 वर्ष भइसक्यो?
यस्तो हुन्छ, डिभोर्स गरेको पनि होइन, झगडा कुटाकुट भएको पनि होइन। उहाँले मलाई केही पनि पिट्ने त्यस्तो मुख छाड्ने गर्नुहुन्न। म आफ्नो ठाउँमा छु, तर उनीहरूले गर्न पनि मिलेन होइन।
सोधखोज तँ कहाँ छेस्, के छेस्, कस्तो अवस्थामा छेस् भन्दाखेरि अब जवाफ त कडै जान्छ यताबाट होइन। तपाईँले नहेरेपछि म जस्तो अवस्थामा भए पनि तपाईँलाई किन सोधखोज गर्नु पर्यो भन्ने कुरा मेरो हो। अब उहाँले त्यो शब्द त गर्दै गर्नुहुन्न, तर पनि उहाँको श्रीमतीहरूले चाहिँ अब तँ रन्डी भालु यस्तो, तेरो कहिलेदेखि बुढा भएको, कहिलेदेखि हो तेरो बुढा भएको भन्ने, कोही कोही चाहिँ तँ रन्डीको बुढासँग को आउनु लागेछ भनेर त्यस्तो त्यस्तो मुख छाड्ने, त्यस्तो त्यस्तो गर्नुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाँसी खुसी रहनु।
भनेपछि जो आफ्नो श्रीमान हो उहाँले चाहिँ केही भन्नुहुन्न, उहाँले बिहे गरेको, अब तपाईँको त सौता भनौँ न, उहाँहरूले त्यसरी बोल्नुहुन्छ।
उहाँहरूले त्यसरी बोल्नुहुन्छ। जसको छोराछोरी 17-18 वर्षको छोराछोरी हुन्छ उसको त्यो तेरो बुढा कहिलेदेखि भएको, अनि उनीहरू हिजो आउने मान्छे चाहिँ अब बेदर्ता बनाउने, राज जमाउने होइन, हामीलाई थर्काउने, हाम्रो बच्चाहरूलाई मुख छाड्ने त्यस्तो गरिदिनुहुन्छ। मेरो बच्चाहरूको दिमागमा कति असर पर्छ होला होइन। उहाँ बच्चाहरूलाई त अब बाबाको मम्मीको अब हुन्छ नि एउटा सपोर्ट त चाहियो नि, तर हामीमा त्यो छैन।
भनेपछि आफ्नो जो बाबाले सपोर्ट गर्नुपर्ने बच्चालाई त्यो सपोर्ट छैन, कहिले पनि सम्झिनुहुन्न।
छैन। कसले मैले
तपाईँको जो श्रीमानले बच्चा बाबु नानीको बाबा हुनुहुन्छ नि, उहाँले के खायो के लायो कता पर्यो कहिले सम्झिनुहुन्न।
हाम्रो बारेमा केही पनि सोध्नु भएन। तर उहाँलाई मैले धेरै गरेँ होइन। मैले बाहिर हुँदा पनि उहाँलाई पैसा पठाएँ, धेरै पैसा पठाएँ। अनि गाउँमा आउँदा पनि उहाँ भागेर हिँड्नुहुन्थ्यो होइन, होटल डुबाउनु भएछ। मैले आएर होटल पनि सबै त्यो पैसाहरू खर्च गरेर उहाँको होटलहरू सच्याएर ल्याएर यहीँ थलीमा डाँचीमा पनि मैले उहाँलाई एउटा होटल खुलाएर राखेको थियो, खुलाइदिएको थियो। मेरो टेलर थियो, अनि मैले टेलरमा काम गर्दाखेरि कालीगढ राखेको थियो, मैले मधेसी राखेको थियो। अनि उसलाई चाहिँ तेरो बुढा भनेर मलाई त्यस्तो शङ्का गर्नुभयो। उहाँको मन राम्रो रहेन रहेछ। अनि उहाँलाई तपाईँ चाहिँ के अरे उसमा काउन्टरमा काम गर्नु, किन यसरी बिग्रेर हिँड्नुहुन्छ, आजसम्म जे गर्नुभयो भयो, अबदेखि आइन्दा यस्तो नगर्नु भन्दाखेरि उहाँले मान्नु भएन। मेरो होटल पनि डुब्यो, टेलर पनि डुब्यो। अहिले पनि गएर मेरो घरमा हेर्न सक्नुहुन्छ, कपडाहरू त्यत्तिकै छ, लाथालिङ्ग छ त्यो कपडाहरू। मेरो सब व्यवहार चकनाचुर बनाइदिनु भयो। मैले नभएको पैसाहरू मेरो सुनहरू पनि बेचेर होइन, बन्धकी राखेर भए पनि मैले डेकोरेसन गरेर होटल राखेको। उहाँ त बेलुका बेलुका अरू अरू मान्छे ल्याउने, अरू अरूलाई खुवाउने, आफ्नै नाममा पैसा जम्मा गर्ने, आफ्नो खातामा, मेरो खातामा पैसा नहालिदिने, मेरो नामबाट निकालेको हो नि त पैसा त। अनि त्यस्तो गर्नुभयो। अनि मलाई दसैँ आउनलाई 10-12 दिन बाँकी थियो, मलाई के अरे बैङ्कबाट फोन आयो, फाइनेन्सबाट। अनि के हो हजुरले त के अरे लोनै बुझाउनु भएको छैन, के गर्नुभएको मिस भनेर मलाई त्यसरी भन्दाखेरि मैले चाहिँ के भने, उहाँले बुझाउनु भएको छैन र उहाँलाई जिम्मा दिएको हो नि त मिस, मेरो नामबाट त मेरो नामबाट झिकेकै हो, तर उहाँले बुझाउनु भएको छैन। अहँ, उहाँले त एक रुपियाँ पनि बुझाउनु भएको छैन, अब हामीलाई त पैसा तिर्नुपर्छ तपाईँले भन्दाखेरि मैले दसैँको मुखको पैसा 40,000 क्यास लगेर मैले बुझाएँ। त्यति बेला हामीले चाड पनि राम्रोसँग मान्नु पाएनौँ। अनि उहाँलाई तपाईँ कहाँ हो, के हो, किन यस्तो गर्नुभएको भन्दाखेरि उहाँले सुन्नु भएन, हाम्रो फोनै उठाउनु भएन, वास्तै गर्नु भएन। त्यस्तै।
भनेपछि आफूले कमाएर दिने ठाउँमा अझ उल्टै तपाईँले कमाएको थोरै दिने त्यो रकमहरू पनि त्यसरी मान्छेहरू ल्याउने खाइदिने होटलमा अनि त्यो ऋणमा हालिदिने त्यस्तो गर्नुभएको थियो।
हजुर, उहाँले त अब आफ्नो टेलरमा भएको लुगा पनि केटीहरूलाई छानी छानी पनि दिनुभयो। अनि घरमा भएको मेरो जे जति भएको सुनहरू पनि त्यसरी लानुभयो। उहाँलाई जे मनपर्छ मेरो घरको सबै थोक मनपर्छ, तर म चाहिँ मन नपरेको अवस्था, अब उहाँको रोजी छाडी भएको भएर होला।
भनेपछि उहाँले धेरै दुईवटा तिनवटा अझै बुढी छ भन्ने कुरा गर्नुभयो। तपाईँ कुन पहिलो हो कि अथवा तपाईँभन्दा अगाडि अर्को बिहे गर्नुभएको थियो कि थिएन?
म जाँदाखेरि चाहिँ कोही पनि थिएन सर, थिएन।
कोही पनि थिएन। अहिले तपाईँबाट केटाकेटी बच्चा बच्ची कति छन्?
मेरो एउटा छोरा, एउटा छोरी, पहिलाको छोरी, पछिको छोरा।
अनि यो बच्चा बच्चीले तपाईँले भन्नुभयो नि बाबा किन आउनुहुन्न, बाबालाई को हो बाबा सम्झेर रुन्छन् केटाकेटी भन्दाखेरि तपाईँले के भनेर सम्झाउनुहुन्छ त्यति बेला?
मेरो बाबुले चाहिँ एकपल्ट टिकटकमा कसले निकालिदिएको रहेछ, मलाई त टिकटक पनि म चलाउँदिनँ पनि, निकालिदिएको रहेछ। अनि बाबुले देखेछ उसको अर्को साइली बुढीको बच्चाको फोटो, त्यो भिडियोहरू सबै माया गरेको सबै हेरेछ होइन। अनि मेरो बाबु ज्वरो आएर बिरामी नै भयो क्या। मलाई यस्तो नदेखाउनु, हामीलाई चाहिँ यस्तो हेला गर्ने होइन, उनीहरूलाई चाहिँ माया गर्ने भन्ने त्यस्तो त्यस्तो कुराहरू गर्यो। बाबु यस्तै हो नगर, आउनुहुन्छ हाम्रो बाबा कहिलेकाहीँ आइहाल्नुहुन्छ नि, त्यस्तो चित्त दुखाउनु हुँदैन छोरो भन्ने कुराहरू गरेँ।
त्यो बेलामा तपाईँले सम्पर्कमा गर्ने, उसलाई चाहिँ सोध्ने, यस्तो यस्तो भन्छन् बच्चाहरूले भन्ने कुरा गर्नु भएन?
म गर्दिनँ सर, म एकपल्ट बौद्ध पनि गएँ होइन, के गरेको त्यसको बुढीले मलाई तँ रन्डी भालु कहिलेदेखि मेरो बुढा भनेको तेरो बुढा कहिलेदेखि भएको भन्दाखेरि म तेरो बाउको छोरी, तेरो बाउले जन्माएको छोरी हो भने तँ बौद्धमा आइज भनेको। मलाई मोबाइल साइलेन्टमा राखेर ऊ आएन, बुढा चाहिँ आउनु भएको थियो। अनि उहाँले चाहिँ मलाई, मैले चाहिँ बिहे दर्ताको बारेमा मेरो नानीले राम्रोसँग पढ्नु पनि पाएन। अब बाबा मामाको अब आमा बाउको अलिकति ठ्याक नमिलेपछि घर सल्लाह नमिलेपछि त होइन बच्चाहरूले त सुख त अवश्य पाउँदैनन्।
तपाईँको बिहे दर्ता पनि छैन?
मेरो बिहे दर्ता छैन, उहाँले साइली बुढीको बनाइदिनु भएको छ। अनि अहिले छोरीको चाहिँ छोरीको जन्म दर्ता चाहिँ उनीहरू दुई,
साइली बुढी भनेपछि तपाईँको पछाडि कतिवटा बुढी छन्?
त्यो त अब उहाँलाई नै सोध्नुपर्छ। साइली बुढी भन्छन् क्यारे अरूले भने सुनेको थियो।
ल ठिक छ, यो विषयमा धेरै लामो कुराकानी नगरौँ। यो हरेक मान्छेको हरेक किसिमको पीडाहरू हुन्छ। यहाँमा पनि बेग्लै किसिमको जो अगाडि हामीले हाँसी हाँसी कुरा गरिरहँदाखेरि त्यो हाँसो मा आखिरी मान्छेलाई मनमा कति पीडा भएर पनि कसरी मुस्कुराउनु पर्छ भन्ने कुरा पनि थाहा भयो मलाई अहिले कुरा गर्दै जाँदाखेरि। अब मैले यो कुरालाई नलगाउँ, यो कुरा हाम्रो जो त यहाँको श्रीमान हुनुहुन्छ, यहाँले पनि हेर्दै हुनुहुन्छ भने आफ्नो श्रीमतीको माया नभए पनि आफूले जन्माएको बच्चा बच्चीको चाहिँ माया गरिदिनु होला थोरै भए पनि।
मैले उहाँसँग केही पनि मागेको छैन सर, उहाँले मलाई हेर्नु पर्दैन, किनकि उहाँलाई एउटा कुराले चाहिँ म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँले मलाई हिजो वर्षमा 6 महिनामा एक जोर चप्पल एक जोर कपडा फेरिदिएको भए म आज आफ्नो खुट्टामा उभिने थिइनँ होला सायद। उहाँकै अब दबाईमा हेपाइमा चेपाइमा बस्नु पर्थ्यो। आज चाहिँ मलाई त्यो चाहिँ छैन, तर उहाँले मलाई हेर्नु पर्दैन। मेरो आधी उमेर त त्यत्तिकै गयो गयो। म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने उहाँको बच्चा हो होइन, उहाँको बच्चा पालेर बसेको छु नि त म, मेरो मात्रै बच्चा त होइन नि, उहाँले हेर्नुपर्ने हो नि होइन। उहाँले नहेरिदिएपछि सधैँभरि म त एकनास हुँदिनँ। मलाई कुनै दिन आपत परेर फोन गर्दा पनि फोन नउठाउने, बच्चाहरूको बारेमा वास्तै नगर्ने, अनि भोलिको दिन त त्यो बच्चाहरूको पनि आवश्यक आउने दिन पर्ने दिन आउँछ नि त होइन।
ल ठिक छ, हामी अब लगभग लगभग इन्डिङ पोइन्टमा छौँ। अब एकदमै यहाँ बोल्दै जाँदाखेरि अलिकति भावुक पनि भइयो। हामी धेरै पहिलाका विगतका कुराहरू पनि कोट्याइयो। हरेक मान्छेको हरेक मनमा आफ्नो आफ्नो पीडाहरू हुन्छ, त्यो त छँदैछ। यति बेला मैले यो भन्न मिल्ला नमिल्ला फेरि गीतकै कुरा गरेँ, एउटा गीत सुन्छौँ अनि छुट्यौँला।
कुन गाउँमा घर छ भन्ने।
कुन गीत गाउनुहुन्छ? ल ओके,
आएको म त मायाको गाउँमा, बेतको लौरी टेकेर ठाउँ ठाउँमा, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो पनि भन्दिन धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। उकाली र ओह्राली सँगै गर्ने मन छ।
हवस्, धेरै धेरै धन्यवाद यहाँलाई। अन्त्यमा छौँ, जो अब आज त यहाँलाई धेरैजनाले हेर्नुहुन्छ, हेरेर बस्नु भएको छ, के भन्नुहुन्छ यहाँहरूको लागि?
सबैजनाले मलाई माया गरिदिनु होला, मेरो यो पहिलो इन्टरभ्यू हो, साथ सपोर्ट गरिदिनु होला, मलाई पनि अघि बढ्ने मौका पाओस् होइन। म एकदम पीडित पनि छु, देखाउन पनि सकेको छैन, चाहेर पनि लुकाउन पनि सकेको छैन। त्यही भएको कारणले चाहिँ अब मेरो च्यानललाई अथवा मेरो भिडियोहरूलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद।